कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट आज सोमबार तेस्रो पटक विश्वासको मत प्राप्त गरेका छन्। प्रदेशसभा बैठकमा कार्कीले राखेको विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको हो। 92 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 47 मत आवश्यक पर्नेमा कार्कीको पक्षमा 57 मत परेको छ। विपक्षमा 22 मत खसेको छ भने 4 जना सांसद तटस्थ बसेका छन्। मतदानमा 83 जना सांसद सहभागी भएका थिए।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
उदयपुरको बेलका नगरपालिकामा सोमबार बिहान स्कुल बस र अटो एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। बेलका नगरपालिका 5 जहडामा लालबजारतर्फ जाँदै गरेको प्र 05 001 ह 0613 नम्बरको अटो र विपरीत दिशाबाट जाँदै गरेको सफल आदर्श इङ्ग्लिस बोर्डिङ स्कुलको 1 ख 3516 नम्बरको बस एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। बेलका नगरपालिका 5 मैनीकी 34 वर्षीया मन्दिरा मगर, सुनसरी बराह क्षेत्र नगरपालिका 4 बाङ्गेकी 18 वर्षीय दिया राई र अटो चालक 28 वर्षीय इन्द्र थापा मगरको उपचारका क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्वी पहाडका 4 जिल्लालाई डाँडै डाँडा जोड्ने लाइफलाइन मानिएको भेडेटार रवि राके सडक निर्माण सुरु भएको 8 वर्ष बित्दा पनि सम्पन्न हुन सकेको छैन। कालोपत्रेका लागि 2075 सालमा ठेक्का सम्झौता भएको यो सडकको भौतिक प्रगति हालसम्म 71% मात्रै छ। आगामी कार्तिक 3 गते यस सडकको आठौं पटक थपिएको म्याद सकिँदैछ। तर कामको गति हेर्दा यो अवधिमा पनि सडक पूर्ण हुनेमा अन्यल देखिएको छ। हालसम्म 72 किलोमिटर खण्डमध्ये 22 किलोमिटरमा दोहोरो र 20 किलोमिटरमा एकतर्फी कालोपत्र गरिएको छ। सामाजिक सेवाको क्षेत्रमा सक्रिय रोटरी क्लब अफ विराटनगरले स्थापनाको 50औं वर्ष पूरा गरी स्वर्ण जयन्ती मनाएको छ। यो क्लब नेपालकै दोस्रो रोटरी क्लब हो, जसले पाँचौं दशकदेखि शिक्षा, स्वास्थ्य र मानवीय सेवाका क्षेत्रमा सेवा पुर्याउँदै आएको छ। विराटनगरको आदर्श पुस्तकालयको व्यवस्थापन र स्वास्थ्य क्षेत्रमा निशुल्क क्लिनिकबाट सुरु भएको क्लबको यात्रा बहुआयामिक बनेको छ। क्लबले सन् 1992मा महिलाहरूलाई पूर्ण सदस्यता प्रदान गरी सामाजिक समावेशिताको नयाँ अध्याय सुरु गरेको थियो। गत वर्षको जेनजी आन्दोलनका क्रममा प्रहरीबाट लुटिएको एक थान सटगन सहित प्रहरीले झापाको दमकबाट एक युवकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक रञ्जन आवाका अनुसार पक्राउ पर्नेमा मोरङको उर्लाबारी नगरपालिका 6 घर भई हाल दमक नगरपालिका 2 रतुवा पुल नजिक अक्षय इन्टरप्राइजेज मोटरसाइकल ग्यारेजमा काम गर्दै आएका 20 वर्षीय सुमन कर्ण छन्। नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री उद्धव थापाले वर्तमान प्रदेश सरकारको स्थायित्वका लागि आफूहरू सकारात्मक रहेको बताएका छन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाको सोमबारको बैठकमा राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। आफ्नो दल प्रतिपक्षमा बस्ने भएकाले प्राविधिक रूपमा मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसकिने भए पनि सहयोग रहने प्रतिबद्धता जनाए।